यी मान्छे देखेर नि मलाई त दिक्क लाग्न थालिसक्यो। कहिले चाहिँ बस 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 आइज, मलाई केही हुँदैन भन्छन्, अनि बस्न थालेपछि फेरि निक्लेर गइहाल, मलाई असहज भयो भन्छन्। झ्याउ लाग्दो। हाम्रो चाहिँ यहाँ सार्दा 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 कति सामान बिग्रिन्छ भन्ने कुरो कसले बुझ्दिने, भन्नेले भन्दै भइहाल्छ। उनीहरूले चाहिँ ए हामीले करोडौँ हालेर बनाएको हुन्छौँ, हाम्रो मार्का कसले बुझ्दिने भन्छन् के अरे। जतिसुकै जिउ जिउ गरे नहुने रहेछ मान्छेलाई। ए बसुन्जेल आफ्नै घर हो भनेर झन् हो।
के हो सर्नलाई?
अनि के गर्ने त अब, सर भनेपछि त सर्नै पर्यो के अरे आमा।
अब के हो सर त फेरि अब एक महिनाको त तिरेको थियो भाडा,
अस्ति चाहिँ अनि सर भनेको होइन फेरि के दोधारे कुरा गर्नुहुन्छ, कहिले के कहिले के। तपाईँको मात्रै घर छ र तपाईँको घर मात्रै छ जस्तो गरेर अन्त जान सक्दिनँ भनेर सर सर भन्नुहुन्छ, त्यही भएर सर्न लागेको म त। अब त
अनि एक महिना त पुगेपछि गएकी भए हुन्थ्यो नि भन्न खोजे।
त्यो अब एक महिना पुगेको छैन के अरे, अब अग्रिम भाडा दे भनेर दिएको हो, त्यो 15 दिनको पैसा दिनु मलाई फिर्ता।
दिन्न दिन्न, त्यो भित्ताभरि किला ठोकिया छौ, भित्ताभरि कागज ठोकिया छौ, आफ्नै बाउको घरमा गएर ठोक। यहाँ अर्काले खाइ नखाइ गरेर बनाएको घरमा चाहिँ भित्ताभरि के के ठोकिया हो। अब फेरि तँ निस्केर गएपछि रङ लाउनु पर्छ।
नचाहिँदो कुरा नगर है आमा, के को रङ लाउने हो र यस्तो थोत्रे घरमा पनि, माटोले पोत्ने घरमा रङ लाउन पर्छ अरे।
तेरै होला नि नयाँ त, अर्काको थोत्रो होस् कि नयाँ होस्, मेरो लागि त यो त पाँच घर हो।
5 तले होस् कि 10 तले होस्, मेरो पैसा खुरुक्क दिनु। के को म नबसेको भाडा तिर्छु म?
दिन्छु नि, त्यो रङ लगाइदिएर जा, खुरुक्क र सुरुक्क जान्दिनँ म।
ए के को रङ लगाइदिने हो तपाईँले? मलाई रङ लाएर दिनुभयो त्यो?
त्यो भित्ताभरि के खकारे हो कि थोकिया हो कि के हो?
जस्तो आफू त्यस्तै नसोच है फडी बुढी, आफै त्यसै गरी भित्र भित्रमा थोक्ने थुक्ने होला खकार, अहिले अर्कालाई जे पाए त्यही भन्ने।
बसेपछि अर्काको घरमा बसे पनि आफ्नै घरमा बसे जसरी बस्नुपर्छ नि त।
आफ्नै घर जसरी बसेको हो, दिनदिनै पोत्ने अनेक गर्ने गरेको, तिमी बुढीले नसहेपछि के गर्ने हो त?
अस्ति मैले कोठा सर भनेको थिएँ, भित्ताभरि थुकिथिएँ जम्मै, यसको घर थुकेर जाउँ।
तिमी त मर्ने बेलामा नि अंश पर्छ होला झ्याउ झ्याउती, नचाहिने नचाहिने कुरा नबोल। तिमीले नै आफै गर चाहिँ मलाई गाल पार्नलाई थुक्यो होली नि।
मरिसके त जेसुकै परोस् मलाई, बाँचन्जेल आराम सुविधाले बाँचियोस्, मरेसीको कुरा छैन मलाई। को छ र मरेर स्वर्ग पुगेर आएको भने मान्छे?
न्यु नखोज है, न्यु नखोज खुरुक्क। मैले चाहिँ तिमीलाई त्यो 15 दिन बढी बसेको भए तिमीले दिन गनेर पैसा लिन्थ्यौ, ऊ गर्थ्यौ, अनि तिमी चाहिँ 15-15 दिनको म चाहिँ छोड्नु, 2-4 दिन भयो नि त, लु 2-4 दिनको के कुरा गर्नु भन्नु, 15-16 दिन बाँकी छ।
तँलाई मैले अहिले नै सर भने हो र एक महिना पुगेपछि सर भनेको थिएँ। तँ त ए
ए तिमीले भने जस्तो सजिलो हुन्छ? तिमी जस्तै हुन्छन् सबैजना ऊ गरेर ऊ गर्ने, अनि त्यहाँ अन्त चाहिँ रुम भनेको बेलामा सरेन भनेदेखि अनि पाइन्छ, जति बेला तिमीले निक्लेर जा भन उति बेला टुप्लुक्क रुम पाइन्छ।
नभए जानु पऱ्यो नि, अन्त पनि अग्रिम भाडा तिरेर बस्नु पऱ्यो। अनि मेरो
ए म चाहिँ दुईतिर नबसिकन उता नि तिर्नु अनि यता पनि तिरिराख्नु, कति सरका कुरा
आफ्नो घर बनाउनु नसक्नेले हरेक कुरा सहनु पर्छ। हेर,
सहनुपर्छ, सहनुपर्छ होइन। खुर्क ल्याऊ त्यो 15 दिन 16 दिनको पैसा यहाँ खुर्क मलाई।
दिँदैन दिँदैन, म त दिँदैन। मेरो त निस्केर गएपछि रङ लाउनु पर्छ, त्यो भित्रतिर उडुस मारे हो कि उपे मारे हो कि जम्मै।
न्यु नखोज है, अहिले मैले मारिदिउँला। तिम्रो बाउ मारो होला नि, आफ्नै उहाँ स्याउ स्याउती उरुसै उरुस रहेछ, उप्याएर ऊ
मेरो बाउको कुरा नलि है, फेरि भाडामा बस्ने मान्छेले नि कुरा दर दर कुरा नगर्ने।
भाडामा न आफ्नो घर जे भए नि पैसा खनेर बसेको, फेरि नबसेको हो र, फेरि नबसेको हो र,
मलाई भन्न, मलाई जे भन्न सक्छ मलाई भन्, कालिया मलाई भन्। त्यो मेरो बाउको आमाको कुरा गर्ने हो?
अनि किन न्यु खोज्छौ त? खुर्क देऊ यहाँ पैसा, होइन भने मैले फेरि पुलिस ल्याएर तिम्रो घर यो डाङडुङ भत्काउन लगाइदिउँला। रिस नउठा त।
न्यु मैले खोजेको तैँले खोजे भन् त, म एक महिनापछि गएकी भए भइहाल्छ नि त भाडा तिर्यो मान्छे।
ए बाबा, तिमीले भन्न बित्तिकै टुप्लुक्क पाइन्छ रुम भनेको।
लैजा त लैजा, पुलिस कहाँ लैजा ल, मलाई के अर्थ, लैजा ल।
म त लगेर फेरि उतै पुलिसकोमा ठङ्ग्राइदिउँला नि, धेरै नउठाउ।
मेरो पनि छ नि पुलिस, म पनि पुलिस कहाँ तँलाई पनि लान सक्छु।
तिम्रो पुलिस छ भन्दैमा, हामीलाई भाडामा बसेको भनेर यसरी हेप्न पाइन्छ?
त भाडामा बस्ने सीमा छन्जेल हुन्छ त, एक महिनाको भाडा तिरेपछि ल म एक महिना पुरा गरेपछि जान्छु भन्नु पर्यो।
न्यु खोज्ने गति न। तिमीले त्यो समयसम्म पर्खेको थियौ, यो यतिले यो महिनासम्म भाडा दिएकी छे, ल यो महिनासम्म बस अनि जा भन्न पर्यो नि त। निक्लेर गइहाल भनेपछि त खोज्न पर्यो के अरे। अब भन्दा बित्तिकै टुप्लुक्क पाइन्न, त्यही भएर खोज्दै जाँदाखेरि पाइयो। अब सर्न पर्यो पाएको बेलामा, फेरि भोलि पर्सि अर्को आइसक्छ।
भन्ने बित्तिकै टुप्लुक्क निस्किने हो र महिना पछि निस्किने हो नि?
मलाई धेरै नउठाउ है, खुरुक्क देऊ पैसा।
दिँदैन दिँदैन, त्यहाँ त्यो मेरो किला ठोकिएछ, त्यो घर बिगारिदिएछ, त्यो कागज ठोकिएछ, त्यो पत्रिका भित्रभरि ठोकेर के तेरो बाउको घर हो र मन लागि गर्नलाई यहाँ?
के न्यु नखोज के बहाना नबनाऊ, त्यो ऊ गरेको छैन के पनि। ए आफू चाहिँ आफ्नो बाउलाई नछु भन्ने, मेरो बाउलाई चाहिँ किन छुन्छौ तिमी? जति भन्नु छ मलाई भन न।
ए ल ल ल बिर्सेर भनेको है त्यो चाहिँ, ल त्यो बाउको त कुराहरू गर्न, त्यो त तेरो चाहिँ हात किरा पऱ्यो हो भन्न खोजेको थिएँ बाउलाई।
तिम्रो हात चाहिँ भाँचेको होला नि त।
रिस नउठाउ, खुर्क त्यो पैसा दिने भए देऊ, नत्र भएदेखि मैले फेरि
आउँदैन आउँदैन पैसा। त्यो त अब हाम्रो
ए त्यस्तो न्यु खोज्यौ भने म नि यहाँ 20 दिन, अब त्यो महिना पुगेर 20 दिन बस्छु अनि तब मात्रै सर्छु, अनि त्यो भाडा पनि तिर्दिनँ। त्यसो भने न्यु खोज्छौ तिमी?
त्यो भाडातिर दिन जति बस, भोलिपल्ट भाडातिरबाट एक दिन बढी बसिस् भने दिनको 400को दरले लाग्छ भाडा।
अलछिया पापिनी बुढी। ए तिम्रो चाहिँ 400 लाग्ने, अनि मेरो चाहिँ त्यत्रो 15 दिन अगाडिको म छोड्छु, 16 दिनको खुर्क ल्याउ यहाँ 16 दिनको पैसा।
म त एक दिनको पनि छोड्दिनँ, दिनको 500को दरले हाम्रो
म नि एक दिनको पनि छोड्दिनँ, अब एक दिनको पनि छोड्दिनँ, खुर्क ल्याउ यहाँ।
काठमाडौँको छेउको घर हो, तिमीहरूको जस्तो गाउँमा त चरा पनि लड्ने भिरको घर हो र यो।
त्यही त तिम्रो चाहिँ यहाँ बाँदर पनि लड्ने छ, कति नै फुर्ती लाउँछौ। काठमाडौँमा हुने भने त तिमी त झन् मर्थ्यौ होला, बौलाएर हिँड्थ्यौ होला रोडमा।
कहीँ बस्न नपाएर आएर मेरो घर आमा बस्ने छ कि छैन भनेर बस्नु पर्यो।
ऊ बेलामा चाहिँ उहाँ म खोज्दै हिँड्दाखेरि ए नानी मेरो घरमा पनि छ आऊ बस भनेको होइनौ तिमीले
त्यो बेला त पैसाको दुःख थियो भने नि, अहिले त अलिअलि पैसा भइहाल्यो जा।
भने। काहीँ नभए कि बुढी अलछिनिया बुढी
तै चाहिँ लक्षण कि अर्का घर घर चार्दै हिँड्नु पऱ्यो मान्छे लक्षणको, म आफ्नै घर भएको मान्छे अलक्षिणी।
तिमी। त्यही त दुनियाँ मान्छे बोलाउँदै हिँड्न परेको छ त तिम्रो घरबाट, आइज बस भन्दै।
पैसाको लागि त जागिरको लागि त गर्नु परिहाल्यो नि, अर्का घर गएर कुच्चो लाउनु पर्छ।
यहाँ खुर्का देऊ है, मलाई रिस नउठाऊ, मैले फेरि तिमीलाई मार्दिन नपरोस् नि, धेर निउ नखोज। यहाँ म सबै सामान निकालेर आजै सर्छु, मेरो यहाँ 16 दिन बाँकी छ, खुर्क पैसा ल्याउ यहाँ।
दिन त 16 दिन आश गर्नु पर्दैन।
त्यहीको आश गर्न पर्दैन नि।
त त चियापत्ती चिनी दुध खाएँ सिद्धियो। अब
अलछिनिया पापिनी बुढी, यस्ताको त मर्ने बेलामा सास पनि के गरी जाओस् ला।
तै होला नि पापी, मर्ने बेला सास नगए झन् अलि धेरै बाँचिन्छ नि, के भयो र? लाउँदै रहेछ गफ।
न्यु नखोज हेर बुढी, म अब त्यस्तो न्यु खोज्ने कुरा हो भनेदेखि म पनि अब सर्दैन, लगेर सामान राख्छु स्वाद भित्र।
तँ चाहिँ बुढी हुँदैन र बुढी बुढी भन्दै रहेछ भर्खर 35-40 वर्ष मान्छे।
बुढी मर्न आँटेकी बुढी, अलपत्रै बुढी।
ल तेरो पनि मर्ने दिन आइहाल्छ, तँ पनि बुढी भइहाल्छ नि। के बुढी बुढी भनेर त तेरो बुढी हो म, मेरो बुढाको मात्रै बुढी हो म त। मेरो बुढाको चाहिँ बुढी हो, अरू कसैको बुढी होइन।
साँच्चै नै न्यु खोज्ने हो भने म पनि अब तेरै पाराले बस्छु हेर, म सर्दैन, म त अब भाडा पनि तिर्दैन, सर्दैन पनि।
ए बोल्ने सोमत पनि छैन भने घरबेटीसँग बोल्ने तेरो रे। ल ल
तेरो त भन्ने हो त, राम्रो कुरा गर्दा किन न्यु खोजेको हो त?
होइन त बौला के हो कि के हो?
अलछिनिया लु त भुतालेको हेरौँ, अनि के भन्ने त?
भुतेल दिउँ कि के हो म? के तेरो भने त घरबेटीलाई नमस्ते नमस्ते आमा भन्दा कता कता
ए नमस्ते गर्ने खालको अनुहार पनि हुन पर्यो के रे?
अनुहारलाई गर्ने हो र बानी व्यवहार घरलाई गर्ने हो, सम्पत्तिलाई गर्ने हो।
बानी बेहोरा पनि त एउटा छैन, न बानी छ न अनुहार छ, त्यही भएर नगर्ने म त गर्दैन, अब सर्दा नि सर्दैन, अब स्वाद बस्ने हो, भाडा पनि तिर्दैन मैले।
मेरो घर छ त्यही भएर ठुलो मान्छे। ए अनुहार नपरे घर आएर बस्नु पऱ्यो। कोही भन्छन् अनुहार त त्यस्तो छ भन्छन्, त्यही त्यस्ता छन्। अब त्यसैको घर आएर बस्नु पऱ्यो।
जस्तो देखे उस्तै भने त अनुहारै छैन त भने त अब के गर्ने त? बेहोरा नि छैन एउटा पनि, एक पैसाको बेहोरा छैन, अनि के भन्छ त? मै ठुली हो, सबैको ठुलो बनिन पर्ने, आफू जति ठुलो कोही छैन भन्नुपर्ने, अनि फेरि कहाँबाट हुन्छ त?
होइन अनुहार, होइन अनुहार नबाकीको घर आएर केलाई बस्नु पर्यो? अनुहार नबाकीको ठाउँमा किन आउनु पर्यो?
किन आइज भनेको त?
बस्नु के आफ्नै ठाउँमा।
आइज किन भने हो त?
अनुहार त त्यस्तो छ भन्छ।
म त जाँदैन अब, कि त 15 दिनको भाडा देऊ, होइन भनेदेखि यहाँ अब यी सामान हुने बस्छु आनन्द।
बस्न बस 15 दिनको भाडा तिरेको थिइस् बस। 15 दिनपछि मैले जाने तेरो झिझी झाम्टा हुर्र हुर्र फाल्नु, फेरि फेरि महिना अर्को महिनाको भाडा तिरिस् भनेर राख्ने हो, होइन भने फालिदिन्छ झिटी सिटी।
कसरी निकाल्ने रहेछ बुढीले? तिर तिरे हो अब त, त्यही गर्न पो यो बुढीले अग्रिम भाडा दे भन्ने रहेछ।
एक झापु हानेपछि कुन चाहिँ निस्केर जाँदो रहेछ हेरौँ यहाँबाट।
ल ल हान त, ल कतिको हान्ने रहेछौ, ल हान।
ल अब महिना पोख्न,
तिम्रो मात्र हात छ, मेरो चाहिँ हातमा दही जमेको छ।
महिना पोख्न, महिना नपन्जेल त मैले के गर्नु छ र?
ए म त दिँदैन, 15 दिनको हिसाब नहुने रहेछ जसरी पनि।
गर्ने ठाउँै छैन, के गर्नु?
म नि 15 दिन बस्छु, भाडा तिर्दैन, जान्छु निक्लेर।
बस्न बस 15 दिनको तिरेको थिइस्, अब एक महिनाको तिरेको थिएँ, 15 दिन भइहाल्यो, 15 दिन बस अनि जा। अनि फेरि के अर्को महिनाको तिर?
फोहोरी बुढी सरसफाइ भने एउटा होइन, फोहोरी काहीँ नभए कि मैले सरसफाइ गर्न परेको छ, अझ त्यति गर्दा नि न्यु खोज्ने रहेछ।
तँ आएर मेरो घर नबसन्जेल पनि भात खाइरहेको थिएँ मैले।
ए नहुँदा म नआउँदाखेरि कस्तो थियो भित्र, कति फोहोर थियो मलाई थाहा नि त, कस्तो घर थियो भनेर।
त्यो फोहोर त अब त बढाएर एकपल्ट बढाएर चाहिँ गइहाल्छ नि त्यो त। अब
त्यही एकचोटि बरार्ने नि जाँगर हुन पर्यो के अरे। मैले उहाँ माथि डाँडामा गएर माटो ल्याएर लिपोत गरेर कति राम्रो बनाएँ, अहिले त राम्रो बनाएपछि उसलाई लोभ लागेर चाहिँ
जा जा आफ्नै घरमा गएर बना, आफ्नै घरमा गएर बना, मेरो घरमा तैँले बनाउनु पर्दैन।
त्यस्तो राम्रो बनाएपछि उसलाई लोभ लागेको रहेछ, अनि निक्लेर जा भन्ने। म त स्वाद बस्ने हो, अब म जाँदैन सरेर।
अनुहारहरूलाई त त्यस्तो छ भन्छन्, अर्कैको घरमा आएर बस्नु पऱ्यो, लाउँदा रहेछन् गफ। जान त आफ्नै घरमा गएर लिप पोत गर, आफ्नै अनुहार राम्रो बना, म नराम्रीको घरमा किन आउनु पऱ्यो त? हँ लाउँदै रहेछ गफ। घरबेटीसँग बोल्ने ढङ्ग छैन, घरबेटी आमा नमस्ते गरेर कता कता भनिदिएर चाहिँ अनुहार राम्रो छैन अरे। ए तेरो घर यस्तो भयो अरे, फुर्ती लाउने त आफूले बिल्डिङ बनाउनु के पान्ताले ढाक लाउनेहरूले लाउँदा रहेछन् गफ, फुर्ती लाउँदा रहेछन्। एउटा सुँग्न नपाउने खम्सिन खोज्ने भने त्यही हो। आफ्नो एउटा घर छैन, एउटा बास छैन, जोबाटेहरू माग्ने रहेछन् के अरे। आए आमा बसौँ भने अनि तेरो जस्तो घर छ र फुर्ती लगाए अनुसार जानु पऱ्यो नि। लाउँदा रहेछन् गफ। मलाई फुर्ती लाउनु पर्दैन कसैले, म त यस्ता मान्छे त कति मान्छे चिनिसकेँ, कति मान्छे भेटिसकेँ, कति मान्छे भेटघाट गरिसकेँ, कति मान्छेका सङ्गत गरिसकेँ, को मान्छे कस्तो भन्ने त म त हेर्दै थाहा म त। लाउँदा झन् गफ। तेरो मात्रै घर छ र बना न त घर बना, एउटा मान्छेले घर बनाएर देखा त, एउटा 2 आना 3 आना जग्गा किन्ने हुती छैन। लाउँदा रहेछन् गफ। सात डाँडा काटेर आएर अर्काको घरमा बस्नु पऱ्यो, आफ्नो गाउँघरमा उहाँ मुसा कुदे होला नि, यिनीहरूको घर मुसाले तलतिरबाट खनेर लड्ने बेला भइसक्यो होला। आफ्नो घर खेतमा धान रोप्नु पऱ्यो, बारीमा के अरे मकै छर्नु पऱ्यो, घर लिपपोत गरेर राम्रो माटो किनेर ल्याएर आफ्नै घर टालटुल गरेर बस्ने हो नि त। अर्काको घर आएर पसार पर्ने हो।
यो अलक्षिण्या बाउलाई बुढीले गर्दा जता पनि घाटै घाटा। अब यहाँ घरमा पनि सुन्तेछ कि छैन कोनि है, फिर्ता दिन्छ कि दिन्न, बैना दिएको पैसा पनि थोरै दिन पर्ने रहेछ, सरिहाल्ने त हो नि भनेर एक महिनाकै पुरै पैसा दिएँ। कोनि त नि यसले नि के भन्छ त्यो अलक्षिण्या बाउलाई बुढीलाई त देखेर नि यति त रिस उठेको छैन म त। के गर्नु, त्यो बुढीको घमण्ड देख्दाखेरि पनि बस्न नि मन लागेको छैन छन त। सुनिता, सुनिता
हजुर,
यहाँ आऊ न, के गर्दैछौ र?
के गर्ने है, बसेछु।
ए बस न, म त तिमीसँग एउटा कुरा गर्न आएको भाइ।
के कुरा आज त अनि सामान लिएर आउने भने होइन त?
सामान त ल्याउने भनेको हो हेर सुनिता, अब त्यो अलक्षिण्या बुढीलाई फेरि अगाडि अग्रिम भाडा दे भनेर एक महिनाको भाडा तिरेको थिएँ, 15-16 दिन अझै बस्नै बाँकी छ हेर। त्यो बुढीलाई पैसा मागेको त दिन्न अरे, सामान निकालेर आउन ठिक्क परेको सार्न त्यसो भन्छ। अब त्यो अस्ति बैना दिएको पैसा चाहिँ देऊ, अनि म अब त्यहाँ महिना सकेपछि तिम्रो रुम रहिरह्यो भने फेरि आउँछु बरु।
त्यस्तो भनेर कहाँ हुन्छ भने? अब तिमी आउँदैछौ भनेर मैले आफ्नो त्यत्रो धानको थैलो थियो, गाउँको बोरा त्यत्रा थिए, मैले सबै ओसारेर माथि लगेँ, त्यत्रो कोठा खाली गरिदिएँ। अब फेरि त्यस्तो कुरा पो गर्छु नि त।
होइन के, म त सर्न त सर्ने हो, अब त्यो 15-16 दिनको भाडा त्यो बुढीले फिर्ता दियो भए त सर्ने भनेको हो। त्यो बुढी फेरि अब दिन्न भन्छ, अनि त्यत्रो भाडै अब छोडेर त्यो अलक्षिण्या बुढीलाई अब उस्तै भए त म छोडिदिन्थेँ पनि। त्यो बुढीको घमण्ड देख्दा त म त 100 त्यो 15-16 दिन त होइन, एक दिन पनि नछोडौँ जस्तो लाग्यो कि।
नछोडौँ जस्तो लाग्यो, छोडिदेऊ, यताको छोडिदेऊ, बैना गरेको पैसा त फिर्ता हुन्न बिना इच्छा।
त्यत्रो 5-5 हजार त किन फेरि त्यस्तो भन्छ है, देऊ न। अनि के अब त्यो तिम्रो नि त्यो खाली नै बस्ने घर हो, जसरी पहिले नि खाली नै थियो, मैले त्यत्रो बोकेर ओसार्दै एक दिनभरि त यत्तिकै लागेको छ। बरु त्यो मैले दुःख गरेँ, बरु केही छैन, म माया मार्छु के अरे, त्यो पैसा चाहिँ देऊ। अब
म त दिन्न बिना, नचाहिने कुरा नगर। तिमीले मात्रै बोकेको छैनौ, माथि लगेछु त्यसरी, माथि मुसा लागेर कस्तो गर्छ, तिमी आउँछौ बस्छौ भनेर पो हो। तिमीले मैले त्यही नि दिन्नै भनेको, तिमी आफैले खाली गरिदेऊ देऊ, तिम्रो त माथि पनि सामान राखे मिलिहाल्छ, मलाई आवश्यकता छ भनेर दुनियाँ कुरा गर्यौ र पो मैले खाली गरिदिएँ।
बस्ने त भनेको हो के, अब आवश्यकता त थियो त नि, त्यो अलक्षिण्या बुढीले हिजो अस्ति नै भनी, अनि अब मलाई पनि फेरि रिसाएको झोकै झोकमा सर्छु भने जस्तो लाग्यो के अरे। अहिले पो यसो याद गर्दा त अनि त्यो पैसा त फेरि त्यत्रो अग्रिमै दिएको छु, अनि दे भनेको त्यो बुढी उसको चाहिँ उहाँ एक दिन पनि नछोड्ने रे, अनि मेरो चाहिँ त्यत्रो 15-16 दिन त के छोड्छु त नि, बस्दै नबसेको भाडा त।
नछोड्ने भए जाऊ बस, मलाई त मतलब छैन, म त दिन्न बिना। हाम्रो पनि समस्या हुन्छ के घरधनी हो भन्दैमा जतिखेर खाली गरिदेऊ भने गर्दो, आउँछु भने नि ठिकै, आउँदिनँ भने नि ठिकै, सबै कुरा जे भने नि ठिक हुन्छ र हाम्रो पनि त समस्या हुन्छ।
त्यस्तो ठिकै हो, अब भनेको त होइन तिमीले नि अब फ्रीमै बनाएकी हौ भनेको त होइन, अब तिम्रो पनि लगानी त परेको हुन्छ, दुःख त हुन्छ त नि। अब भए पनि के गर्ने त, अब हेर न, अब त्यस्तै पऱ्यो त नि, त्यो अलक्षिण्या बुढीले त्यस्तै गरी अब कि महिना पुगेपछि सर भनेको भए हुन्थ्यो के अरे। अस्ति अस्ति चाहिँ ए मलाई असहज भयो सर भनी के अरे, कुन चाहिँ अब अलि बढी पैसा पाउने पाकी छेर हो कि के हो। अब पहिले त्यस्तो फोहोर थियो त्यो बुढीको गज्याङ्ग्रो केही न कामको घर थियो, मैले दुःख गरेर उहाँ माथि पुगेर यत्रो डाँडामा पुगेर त्यत्रो माटो ल्याएर लिपपोत गरेर अहिले राम्रो बनाएँ, त्यहीले लोभ लागेको हो कि त्यो बुढीलाई के हो नि।
जेसुकै होस् मलाई मतलब छैन बिना, मैले ऊ चाहिँ गर्दिनँ, मैले पैसा फिर्ता चाहिँ गर्दिनँ बिना।
त्यसो नभन न के सुन त, म अब यो
बैना गरेको पैसा त कानुनमै जाने हो भने नि फिर्ता हुन्न हेर, अड्डा अदालतै धाउने हो भने नि
फिर्ता त हुन्न के रे, अब अड्डा अदालत भन्ने कुरो होइन, एउटा साथीको हिसाबले चिनजानको हिसाबले भनेको हो मैले।
जतिसुकै चिनजान होस् कहाँ त्यस्तो हुन्छ।
म त्यही पनि अब आइहाल्छु त 15 दिनपछि त।
हो आउँछौ भने ठिकै छ, आऊ न त, मैले नआऊ तिमी भनेर मैले ढोकामा ताला त लगाइदिएँ छैन, आउँछौ भने ठिक छ आऊ नै भनेछु।
अब त्यो त्यो त्यत्रो 15-15 दिनको त अनि मैले फेरि अब यत्तिकै फोकटमा तिर्न पर्यो। त्यसो भएदेखि म अब 15 दिनपछि आउँछु, अनि त्यही हिसाबले।
ए कस्तो त्यही हिसाबले हुन्छ र? 15 दिनसम्म मैले कहाँ खाली राख्न सक्छु?
जसरी पनि खाली नै त थियो नि तिम्रो। अनि
अरू मान्छे आयो भनेदेखि मैले दिन्छु नि त तिमीलाई, एक दिन दुई दिन तिन दिन चार दिन पो कुर्ने हुन्छ त। 15 दिन कुरेर भोलि 15 दिनपछि तिमीले अर्को बहाना गर, म आउँदिनँ, म यस्तो उस्तो।
त्यस्तो बहाना गरेको होइन कि म किन बहाना गर्छु होला र, त्यस्तै समस्या परेर पो हो त। अनि
समस्या तिमीलाई मात्रै पर्छ, चिची पनि पापा पनि भनेर त कहाँ पाइन्छ र? एकातिरको आस मार्न सक्नु पर्यो त्यो त तिमीले पहिल्यै फिक्स गर्न पर्छ नि त। उताको पैसा फिर्ता गर्ने हो कि के गर्ने हो पहिले सल्लाह गर्न पर्छ काली आमासँग।
म नि यसो बुझ्न पर्यो भनेर हिँडेको, फेरि झ्याप्प यहाँ भेटिहालियो। ल त नि भने के अरे, अब
ल त नि भने के अरे भनेर हुन्न, म त उ गर्दैन बिना यो नचाहिने कुरा गर्न
किन त्यस्तो भन्ने रहेछ के, म त दिक्क पो लाग्यो त। अनि
दिक्क लागोस् कि सिक्क लागोस् हामीलाई नि लाग्छ।
त्यस्तो नभन के, त्यत्रो 5-5 हजार पैसा के उ गर्छौ त नि?
त्यो आएर बस नि त।
अब उताको त मेरो फेरि यत्तिकै उ हुने भयो त नि।
अब भए जेसुकै हुन्छ, अब एकतिरको आश त मार्न उता क्लियर नगरिकन किन यहाँ पैसा बुझाउन हतार गर्न दुपुर्दै आएको त?
त्यो रहेछ फेरि। अब खोज्न पर्यो के अरे नि, कोही बेला फेरि एक महिनासम्म पाइन्न, त्यही भएर।
असो ऊ गर्दै जस्तो गर्छन्, रिस उठ्छ। म त बस्ने भनेर त्यत्रो धानका थैला त्यत्रा गहुँका थैला उहाँ माथि लगेर राख्यो, अहिले आएर बैना गरेको पैसासम्म फिर्ता गर भन्ने गर्दैन म त। साथी होस् कि जेसुकै होस्, के हाम्रो चाहिँ घर के जतिखेर मन लाग्यो आयो बैना गर, जतिखेर मन लाग्यो फिर्ताले भन्नु लगो, के धर्मशाला खोलेर राखिदिएको हो र? मान्छेहरू देख्दा पनि रिस उठ्छ। पहिला त्यस्तो हो भने त उता कुरा फिक्स गर्न पर्छ नि त, के हो कसो हो, मिल्ने हो नमिल्ने हो, उता कुरा नगरिकन के मर्नलाई फेरि यहाँ फिक्स गर्न आएको त? मारम चाहिँ हुन्छ म त मान्छेहरू देख्दा पनि।
आमा कोठा खाली भयो,
हजुर के भयो? खोइ त्यसलाई निस्केर जा त भनेको थिएँ, एक महिनाको भाडा तिरेको थिएँ, 15 दिन भइसक्यो बसेँ, अब 15 दिन बस अनि जा भन्ने थिएँ, अब खोइ अहिले न्यु खोज्दै थिएँ।
मेरो साथी आउँदैछ यहाँ, कोठा भाडामा दिनुपर्छ। अब
निकाल्दै नि त त्यसको सामान निकालेर त्यहाँ बाहिरतिर राख्थेँ, अनि त्यो खाली गरिदिएर दिउँ। अब जा निकाल्दे,
ल के के छ सबै निकालिदिन्छु म।
निकाल्दे। अब खुब न्यु खोजेको थिएँ, तेरो जस्तो तेरो मात्रै घर छ र भनेर मसँग न्यु खोज्न मिल्छ भने भाडामा बस्ने जायो त अलिक सानो घर बस्ने नि हो नि र, म जस्तो ठुलो कोही छैन, तेरो मात्रै हामी भाडातिर बस्यो।
सामान टनाटन रहेछ, यत्रो सामान कसले निकाल्ने हो?
अब निकाल्दैन, त्यहाँतिर राख्थ्यौँ, त्यहाँ पिँढीतिर राख्थ्यौँ, हामी अर्को मान्छेलाई राख्नुपर्छ नि।
यतै होस्।
अब हिजो 15 दिन हो, आज 16 दिन 17 दिन भोलि भइहाल्छ, भोलि बिहान उठ्छ फेरि, अब 14 दिन 13 दिन हो, बसे बस्छ नबसे जान्छ नि, उसले भाडा तिरे अब 13 दिन बाँकी छ।
मेरो साथी आउँदैछ क्या र, साथीलाई चाहियो नि त रुम।
त्यही हो। अब ठुल्ठुला कुरा गर्दी, तेरो मात्रै घर छ र हामीले भाडा तिरेपछि अन्त नि पाउँछौँ।
तपाईँले पनि भन्नु पऱ्यो क्या नि, कोठा खालीको गरम मलाई घर चाहिन्छ भन्नु पर्यो नि त।
अब भने भने कति बोल्नु, अहिले बोली साध्यै छैन। अहिले हामी नियम कानुनका कुरा गर्छन्, कानुनमा लान्छु भन्छन्, अहिले सानोतिनो कुरा गर्छन् भने। अब घरबेटीलाई त घरबेटी हो नै भन्दैनन् अहिले त।
धेरै रहेछ सामान,
खोइ के छ, म त यसो टुलुक्क हेरे मात्रै हो बाहिरबाट, म भित्रतिर जान्न, यी भाडामा बसेको कोठातिर के छ कसो छ हेर्दिनँ म, त्यति हो। अब मलाई हेर्न पनि त्यति खाइँदो लाग्दैन कि।
कोठा खोजेर सरेर बस्ने होइन, सबै सामान मैले निकाल्नु दिनुपर्ने।
ए हाम्रो पनि गाउँमा घर छ अरे, अब गाउँमा घर छ भने धाकाउने आएर हाम्रो घरमा किन बस्नु, जानु कि आफ्नै गाउँमा गएर बस्नु। म जस्तो ठुलो कोही छैन भन्छन्। अर्का दाराङ्गी च्याएर बस्नु पऱ्यो कि सानो भएर बस्नु पऱ्यो कि आफ्नै घरमा गएर बस्नु पऱ्यो। गाउँ पहाड कता हो के हो, कता डोटी जिल्ला कि कहाँ भन्थे कहाँ हो घर पनि के थाहा। अब आउने बेला आमा कोठा भाडामा छ यहाँ भन्छन्, अनि जाने बेलामा त्यो ल अब सर है हामीलाई चाहियो भनेर भने तेरो मात्रै घर छ र भन्छन्, भाडा तिरेर बस्यो भन्छन्। भाडा नतिरी के गरेर बस्नु त, भाडा नतिरी कसले दिन्छ बस्नु त। यहाँ काठमाडौँ हो, काठमाडौँ यहाँ त टोइलेटको तिर्नुपर्छ, फोहोरको तिर्नुपर्छ, पानीको तिर्नुपर्छ, ढलको तिर्नुपर्छ, घरको कर तिर्नुपर्छ। यिनीहरूलाई के थाहा भने पाखा भित्तामा बसेका मान्छेलाई 200
ल सक्दिनँ यतै अब निकालिहालेँ, अब आधा त आफै आएर निकालेर लान्छ।
निकाल्छ होला नि। अब यति निकाले त थाहा, घरबेटीहरूले यतिसम्म गरेछन् भन्ठान लाग्दा राख्छन् छोड्दैन ती।
धेरै रहेछ सामान, त्यही भएर कहाँ सकिन्छ र।
डेरा बस्ने मान्छेले ठिक्क ठिक्क सामान जोडेर बस्ने हो नि त। ए घरबेटीको भन्दा हामी राम्रो गरेर बस्छौँ जस्तो गर्छन् भने घरबेटी भन्दा नि हामी पो उम्दा त दुई चार 10-20 हजारका त्यो खाट पलङ दराज 40-50 हजारका जोडेछन्, हामी त ए घरबेटी भन्दा नि साहो जस्तो गरेर बस्छौँ। त्यस्ता मान्छेले त आफ्नै घर किनेर बस्नु कि कस्तो हुन्छ थाहा हुन्छ नि, कि घर बनाउनु जगदेखि बनाउँदा कस्तो हो र त थाहा हुन्छ।
ल अब सामान लिन आयो भने मेरो छोरा र साथी आउँदैछ, त्यही भएर घर खाली गरिदिएको, हामीलाई चाहिने भएर भन्नु।
भन्ने होला म कतिपल्ट भन्नु, तिनपल्ट त भनिसकेँ। पुलिस लिएर आउँछु भन्दै थिएँ, त्यसका पुलिस कोरजन लिएर आएर। पुलिससँग बोल्न नसक्ने मान्छे होइन नि त म। म यो सहरभरिका पुलिससँग बोल्ने मान्छे हो, धाक लाउँदा रहेछन् मलाई।
पुलिस उलिस ल्याउने क्या आमा, त्यो डराउनुहुन्न, डरायो भने त ल्याउनु जरुरी छैन।
पुलिसले पनि हामीले गल्ती गरे त कारवाही गर्छ नि, गल्ती नै भेटाएन भने के चाहिँ कारवाही गर्छ पुलिसले पनि? खै एउटा निर्दोष मान्छेलाई पहिला हाम्रो आफन्तै मान्छेलाई पुलिस केस गरेर पुलिसको गाडीमा बसाएर लिएर गएछ। अनि उहाँ पुगेपछि हाकिमले पुलिस चौकीमा पुगेपछि त छ्या यो बुढो गल्ती गर्ने मान्छे पठाइदिए भनेर पठाइदिएछ। अब यसो केलाउँदै जाँदा गल्ती नभेटेपछि के चाहिँ कारवाही गर्छ र भने पुलिसले पनि। पुलिस चाहिँ के मान्छे नै हो नि पुलिस पनि।
अरू केही गर्ने क्या आमा, केही गर्ने, ढुक्क भएर बस्नु। पुलिसले पनि केही गर्ने होइन, जनताले पनि केही गर्ने होइन।
त्यही हो, केही गर्ने होइन, यी कुनैले नि केही गर्ने होइन। यो आए राम्रो होला कि भनौँ, त्यो आए राम्रो होला कि भनौँ, जो आए पनि कान चिर्ने मान्छे आउने हुन् कि। यो यसो देशमा हेर्दैमा थाहा पाइसक्यो अब त यो कसै पीडितले न्याय पाउने पनि होइनन्। अब गर्ला कि गर्ला कि भनेर बस्नु छैन भाइ बाबु।
होस् अब जा, अब दे भन्दा दिन के अरे न्यु खोजी। अब यता एउटा अलक्षिनिया बुढीले फेरि बस्दै नबसेको भाडा पनि फिर्ता हुन्न भन्छ के रे, किन बौलाको हो यसरी? यो पागल बुढीलाई सहज बनाएर 15 दिन अगाडि नै सर्नुभन्दा त बरु त्यही सुन्तेले खाओस्। अब साथी पनि हो, अहिले अब म आउँदिनँ भनेको झोकले अब आवेगमा आएर दिन्न भने नि भरे भोलि फेरि मन फेरेर दिन नि सक्छ, नदिए नि नदेओस्। अब 15 दिनपछि त्यहीँ खाली नै बसेछ भने जान पर्ला, होइन भने बरु होस्। यो बुढीको घमण्डले त म त कहाँ छोडेर जान्छु र। ऊ चाहिँ एक दिन पनि हिसाब गर्ने रे, अनि म चाहिँ 15 दिन 16 दिन यत्तिकै छोड्छु त्यो बुढीलाई। राम्रै मुखले राम्रै हिसाबले उ गरे पनि हो है लु भन्नु नि। काहीँ नभए कि सन्के कि टिमुर के कि बुढी, यो अनुहार न तनुहार कि बुढीलाई त म त कहाँ त्यसरी छोड्छु र। बौलाई जस्ती बुढी, दिक्क के खालको पागल बुढी हो। हुन पनि एउटा के कस्तो भन्ने पनि नजान्ने, त्यही नि घरबेटी हुन् भनेर फुर्ती लाउने कति न। कसले निकालिदिएको रहेछ त यो मेरो सामान? फेरि सबै भद्रगोल पो पारेर बाहिर निकालेर राख्दो रहेछ। किन यस्तो मन लाग्दी गरेको हो आफ्नो घर भनेर चाहिँ? फेरि घर हुनेको मात्रै नियम कानुन शासन रहेछ कि यो देशमा? कसले निकालिदिएको हो मेरो सामान यो सबै?
के भयो के भयो?
के हुने नि यो सामान किन निकालिदिएको हो जम्मै?
अनि सर्छु सर्छु भने होइन त,
अनि नसर बस भनेको होइन त?
अनि त्यो सर्छु भनेर अनि खोप ए मैले कोठा कति पाउँछु भनेर धाक लगाएको थियो त।
बौला कुरा नगर है, कोठा त पाथेँ के अरे नि, तिमीले पैसा दिन्न भन्यौ, फिर्ता दिन्न भन्यौ, त्यही भएर म त स्वाद बस्ने हो अब।
ल तेरो पैसा अब यति फिर्ता आयो, ल लिएर जा, अब सामान पनि झारिदिए ऊ पठाइदिएछ मेरो छोराले बाहिर निकालिदिएछ। अब छोराको साथी आउँदैछ कोठामा, जा लिएर ल ल तेरो पैसा लैजा,
ए झन् ठिक भयो, मलाई पनि हावाले लान पर्ने कसिया बढारेर फाल्न पर्ने कसिया हावाले लगो, हाइ सुख भयो।
ल जा जा। मेरो घरबाट काला गए गोरा आउँछन् आफै मरे नाङ्गो, तेर्सो जाने उकालीमा लौरो टेको पाङ्गो, काला गए गोरा आउँछन् आफै मरे भने नाङ्गो। जा जा जा
हामी पनि तिमी काली बुढी भन्दा पनि राम्रो पाउँछौँ होला घरबेटी, के को ठुलो कुरा गर्छ उनी बुढी।
जा जा, मेरो जस्तो
यो पैसा बिहानै दियो भए त म बिहानै सारिसक्थेँ के अरे।
4-5 हजारमा कोठा पाइँदो रहेछ कि मेरो जस्तो। जा जा जा,
तिम्रो भन्दा राम्रो पक्की घरमा 5000मा पाएको छु मैले त, तिम्रो यस्तो यो माटोको घरमा 5000 तिर्न परेको थियो, म त झन् खुसी भएँ।
तेरो त यस्तै त छैन, झाक लाउँदो रहेछ अझ त्यस्तो र उस्तो रे।
ए खोजेर बस्यो। तिम्रो भरा चाहिँ के गरेकी छौ त? भोलि मर्दाखेरि सँगसँगै लिएर जान्छौ तिमीले कि छोडेरै जान पर्ला?
मर्दाका कुरा नगर र मर्दाका त्यो मरेपछि के चाहिन्छ र, एक्लो ज्यानलाई के चाहिन्छ र, एक्लो ज्यानलाई यति भए पुग्छ भनेर त्यो कुरा मलाई केटकेटी कुरा, केटकेटी फकाएको कुरा नगर के।
केटकेटी कुरै त हो नि। तिम्रो यो घर भोलि छोडेर जाने हो, मर्दा सँगै बोकेर लाने होइन? हाम्रो नभए पनि त्यही जाने घाटैमा हो, तिमी पनि जतिसुकै घर भए नि जाने घाटैमा हो।
त्यो मुखले भन्न जस्तो सजिलो छैन भने त्यो पृथ्वी लिएर त कसले जान्छ र?
के भयो र? बस्नुन्जेल बस्न पाए भइगयो, पानी पर्दा ओत लाग्न पाए भइगयो के अरे।
सबै मान्छेको कसको घर छ र?
जा न त जा, त्यहाँ रुखामुनि गएर बस, ओडारमा गएर बस।
हामी झन् घरमा पाइक परेन भनेदेखि अन्तै सर्न नि पाइन्छ। तिमीहरूको यो घरबाट के भने जति पाइक परे नि नपाइक परे पनि यहीँ बस्न पर्छ के अरे थुप्रेर। एउटा केहीको सुविधा छैन, न गाडी छ। यी अहिले सामान लान पर्दा पनि यहाँ बोकेर लान पर्ने अवस्था छ। के को ठुलो धाक लाउनै पर्दैन, कति न ठुलो हुँ भनेर।
यहाँ बसन्जेल यहाँ बसौँ आमा, म हात जोड्नु परेको थियो, लाउँछ नि गफ।
लग्छु झन् आनन्दै आनन्दै भयो। म त अब कहिले दिलिन् र सरमलाई जस्तो भएको थियो के अरे।
बल्ल गई मलाई नि आनन्द भयो। अर्को अब छोराको साथी राख्छु, यो 5000मा बसेको थिएँ भने छोराको साथी 7000 दिन्छु भने चाहिए पैसा हो पैसा।
त बुढीलाई त कोनि कस्तो आउने हो, मलाई यस्तो गरेर निकालेकी छेस् नि त बुढीले। त बुढीलाई त दिन रात दिमाग खराब गरेर निक्लिहाले हुन्थ्यो भन्ने जस्तो आनछन् भने त मलाई भनेस्।
डेरा बस्ने मान्छे रे हेर न सामान जोडेका कस्ता छन् हेर न, बुट्टा हालेका खाट, बस पलङ रे,
म जस्तो मान्छे पाउन त जोड्छु। तिमी फोरी बुढी जस्तो हो त, केही नभएको एउटा ए मेरो घर छ भनेर उफ्रिने, भित्र हेर भनेदेखि खोक्रो, बाहिर मात्रै बोक्रो देखाउने होइन। हामी त हाम्रो बोक्रो नभए नि खोक्रो त छ के अरे।
हेर ऊ डेरा बस्ने मान्छे रे, बुट्टा हालेका खाट पलङ रे, के के अम्सी रे, खोइ के के रे, के के सिसी रे, खोइ के के भन्छ, म त भन्नु पनि आउँदैन भने। खोइ डेरा बस्ने मान्छे त चटक चुरुक थोरै सामान जोडेर बस्ने हो। ए डबल बेडको पलङ रे, ठुलो दराज रे, कसलाई देखाउन चाहिँ त्यो ऊ गर्नु सक्ने मान्छेले त एउटा जग्गा किन्नु, घर बनाउनु, टक्क बस्नु।
त बुढीले नि यो देखाउनलाई बेकारमा घर किन बनाएको हो त? यो घर नबनाइ नि हुन्थ्यो के अरे त?
जा जा जा, बढी गफ नगर।
सबैको आफ्नो आफ्नो खुसी हुन्छ नि, कोहीलाई के को केमा खुसी लाग्छ, कोहीलाई केमा खुसी लाग्छ। किन
जसरी मेरो घरबाट जाने भएपछि के मलाई नै फेरि बाजार बस्यो। जा
अनि किन थुतुनो चलाइरहेको त नि?
हेर हेर म चला कि ल, जाने बेला फेरि पिटे हेर जाने नि, फेरि
थुतुनो किन चलाएर बसेको? फ्रीमा बसेको होइन? हामी जस्ता मान्छे नभएदेखि तिम्रो यो घर भाडामा जान्थ्यो। त्यो हामी हाम्रो बुद्धि नभएर धन सम्पत्ति नकमाएर घर बनाएको छैनौँ र भाडामा दिन पाएछौ। नभए यस्तो जाबो माटोको घरमा कोही आउँथ्यो बस्न?
बाहिर निस्किसकेपछि पिटे हेर जाने नि, फेरि जाइहाल।
हाम्रो मात्रै स्वार्थको लागि बस, हाम्रो मात्रै स्वार्थको लागि बसेको हो, तिम्रो स्वार्थको लागि पनि त्यो हो त, तिमीलाई पैसा चाहिनको लागि।
कानै फाटो यसको कुरा त म त कान थुन्छु।
यु कति रहेछन्,
यस्ता जाबा मान्छे, यस्ता भाडामा बस्ने मान्छे राखेर हुन्छ साथीभाइहरू। ए घरबेटीलाई पिट्न खोज्छन् ल, बाहिर निस्केपछि पनि अब त अब के बाँध्नु त जाउँ भन्ने छैन, म चलाएको छैन, प्यार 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 बोल्न कति सक्ने। घरबेटी हो भन्ने पनि एउटा इज्जत राख्न सक्दैनन्। हामी त पहिला घरबेटी घर भाडामा बस्दा त अलि इज्जतले बस्थ्यौँ है।
इज्जतमा बसिहाल्थिस् नि तँ बुढी कस्ती छेस् भन्ने कुरो थाहा थिएन मलाई।
त बुढी रे ल। होइन यिनीहरूका त के
धेरै रिस उठाएपछि त म त फ्रीमा बसेँ होइन, पैसैमा बसेको हो।
ठुला मान्छेसँग बोल्ने सोमत पनि रहन्छ क्या, कस्ता परिवारमा हुर्केका मान्छे है।
हिजोसम्म घरबेटी हो, आजबाट त को हो को हो त सबै भन्ने हो म त।
ल हेरौँ,
त्यहाँ मलाई रिस उठाएर बस्ने होइन, त्यहाँ मेरो कुरा काटेर बस्ने होइन खालि।
आफूभन्दा ठुलासँग कसरी बोल्ने हो भन्ने सोमत पनि छैन। जा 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 जा, गरिबको त बुद्धि पनि तलतिरै गएको रहेछ, खुट्टाले कुल्चिने। त्यसै यो गरिबलाई हेप्याउनु मान्छेले भने च्याङ, च्याङ, च्याङ। यो गरिबको बुद्धि नभएर त तल पुगेका के पो बोल्यो त बुढी रे ल, बोल्ने सोमत पनि छैन। जा जा जा, 2000 त बढ्यो नि मेरो, के भर 5000 त बसेको थिइस्, 7000 आउँछ। मेरो छोरोको साथीले 7000 तिर्छु भने त्यो कोठाको। मेरो पानी छँदैछ, तेरो कोठामा केही सुविधा छैन अरे। गाडी नै भएको मान्छे त ठुलो एउटा घर बनाएर बस्नु के, गाडी बाटो छैन रे, के बाटो छैन रे, त्यसले सिकाउनु पर्छ मेरो घरमा के छ के छैन मलाई थाहा छैन। जुग बिताएको मान्छेलाई लाउँदो रहेछ गफ। जाओस् न, मलाई नै पिटाउला जस्तो गरिदिरहेछ भाइ। म आफ्नो बुढोको त एक थप्पा पिटाइ नखाएको मान्छे, आफ्नो आमा बाउको त एक थप्पा पिटाइ नखाएको मान्छे, लाउँदो रहेछ मलाई घर भाडामा बस्ने मान्छे मलाई पिट्न आउला जस्तो गर्छ। भाडा तिरेर बसेपछि मेरो खुसी हुन्छ अरे। तिनीहरूले 5000 भाडा तिरेर हुन्छ, हाम्रो 50 लाख खर्च गरेर बनाएको घरदेखि जगदेखि घर बनाउनलाई 50 लाखले पनि पुग्दैन। सानो घर बनाए पनि 50-60 लाख पर्छ। लाउँदा रहेछन् गफ, घर बनाउन मात्रै, अरू त्यो जग्गा त छुट्टै अझ।
अब त बिनालाई नि भरे भोलि भेटेर त्यसको पैसा फिर्ता दिन पर्ला। अब मान्छे ऊ भनिर पाइन्न कि भनेर अलिक डर लागेको थियो। अब बिचरा 5-5 हजार जस्तो रुपियाँ, अब उता पनि कुरा नमिले रहेछ। अब के गर्ने त नि, अब यहाँ पनि मान्छे पाइहालेँ मैले। मान्छे नपाउँदाखेरि साह्रै टेन्सन भएको थियो, रिस पनि उठाएको थियो। अब मान्छे पाइसकेपछि टेन्सन भएन के, मान्छे नभए चाहिँ बर्बाद हुने हो। अब कोठा भाडामा गइहाल्यो, आखिर जो बसे नि बस्ने छ हो, मलाई के को बिना बसे नि बस्ने छ हो, बसे नि बस्ने छ हो। अब यताकाले आएर 5000 दिइहालेँ के अरे। अब 5000 दिएपछि
सुन त,
हजुर
के गर्दैछौ?
के लिएर आएको यो?
म त लिएर आएँ सामान, अब यतै बस्नु।
यतै बस्ने?
कस्तो कुरा गर्छौ कि तिमी त?
कस्तो कुरा गर्ने हो र भनेको, फेरि त्यो कालीबुढीको छोराको साथी आउने रे, अनि सबै सामान त बाहिर निकालेर राख्दै रहेछन्, पैसा पनि फिर्ता दिए।
अहिले भर्खरै बस्दिनँ भने होइन?
अनि म त लु त नि भनेर, अनि तिमीले नि पैसा फिर्ता दिन्न आएर बस भनेको थियौ के अरे, त्यही भएर म त लिएर आएको।
म त यहाँ त अर्कै आएर कोठा बैना गरिसकेँ, म त तिमीलाई दिने भनेर यी पैसा नि ठिक पारेछु, लौ तिम्रो पैसा। अब यहाँ त तिमीले बस्दिनँ भन्यौ, अरू मान्छे आयो, म त जो आयो नि राख्न पर्यो।
के कुरा गर्छौ, मैले पहिले बैना दिएको हो, अब तिनीहरूलाई चाहिँ हटाइदेऊ।
अब बैना दिएको भनेर कहाँ हुन्छ र? तिमी आएर अघि भर्खरै म बस्दिनँ भन्दा गए होइन भने।
अब त्यही भनेको भन्न त अब के गर्ने त नि, त्यस्तै भनेको थिएँ के अरे। अब त्यो राख, मै बस्छु।
अह लग्न मिल्दैन, अरूलाई बोलिदिइसके बिचरा उनीहरू अहिले बेलुका सामान लिएर आउने भने कहाँ त्यस्तो हुन्छ र?
मैले पनि त बोलिदिएको हो त नि।
बोलिदिए पनि त तिमी त अहिले भर्खरै आफै आएर म नबस्ने भए मलाई पैसा फिर्ता गर भन्न तिमी आफै आएको थियौ त, म त आएको थिएन तिम्रो दैलोमा।
कस्तो नचाहिँदो कुरा गर्छौ के, छोडिदेऊ अब के।
अह हुन्न त्यस्तो त बिना, त्यस्तो त यो दुई लौटी कुरा नगर, एकतर्फी कुराले हुन्न। यो पैसा लिएर जाऊ तिमी।
होइन तिमी त फेरि काली आमा भन्दा नि खत्तम रहेछौ त नि।
अब खत्तमै छु भने खत्तमै छु, के गर्ने त नि?
कस्तो बौला कुरा गर्ने रहेछ, अघि बैना दिएको भए त यो कुरै आउँदैन थियो, अघि चाहिँ नदिने ए आएर बस भन्ने, अनि अहिले चाहिँ फेरि बस्न आउँदा चाहिँ यस्तो गर्ने।
अघि मैले बस भन्दाखेरि तिमीले हुन्छ म बस्छु भनेर गएको भए मैले अब यहाँ एकछिनले नि तलमाथि परिहाल्छ, तिमी निस्किने यहाँ अर्को मान्छे आएर कोठा खोज्ने भयो, अनि मैले पनि ल बिना
अनि के गर्ने त अब? त्यो राक्षसनी बुढीले अब पैसा फिर्ता दे भन्दा दिन के अरे, अब के गर्ने त अनि, त्यही भएर उ गरेको हो।
जेसुकै गर ल
नचाहिँदो कुरा नगर के, सुन त म यहीँ बस्छु अब।
मिल्दैन मिल्दैन बिना। यहाँ त मैले उनीहरूलाई बोलिदिइसकेको छु, बिचरा त्यत्रो पक्का पक्की कुरा गरेर गइसकेछन्।
कस्तो होला के यता र उता, म त
तिमीलाई उहाँ 5000मा दिएथे, उनीहरूले उहाँ 7000 दिएछन्, उहाँ
तिम्रो यो केही न कामको यो गाउँठाउँमा आयो होला, 7000 दिने मान्छे नचाहिने कुरा नगर के, पागल जस्ता।
दिएछन् के अरे। अब
यी घर हुनेको त सबै घर भत्के पनि आनन्दै हुन्थ्यो के रे, कति न घर भएपछि त संसारमा कोही केही चाहिँदैन जस्तो गर्ने, कोही बेला त नि थुकेर फालेको काठ पनि काम लाग्छ अरे भन्थे, त्यस्तै होला।
त्यही त झिङ्गाको सरपले डिङ्गा मर्दैन, तिम्रो आफ्नो बुद्धि नहुने अनि अरूलाई भनेर हुन्छ। अहिले भर्खरै बस्दिनँ म भन्दै जाने, अनि अहिले फेरि यस्ता कुरा गर्न पो आउने, म त अचम्मै पर्छु।
तिमीहरू नै छौ बुद्धि हुने त।
के बुद्धि हो? ऐ बस्छु म भने भए मैले बैना गरेको मान्छेलाई किन निकाल्थेँ र ऐ बस्दिनँ भने लु नि त बस्दिनस् भनेर मैले नि अब मान्छे आएको बेला राख्नै पर्यो। म त जसरी नै आफ्नो घर भाडामै लाउनु छ त, जो आयो नि राखिहाल्ने भए। आफूले दुई थरी कुरा गर्छ अनि फेरि मलाई घर हुने मान्छे यस्तो र उस्तो भन्छ, फेरि उसको चाहिँ के कानै भुतालिदिउँ जस्तो रिस उठ्छ। म त घाँस काट्न जान पर्यो, कोठामा ताला लाएर जाम भने तिनीहरू सामान लिएर आउला, नलाएर जाम भने फेरि बिना आएर घसघसी सामान हाल्ने, खै के गर्ने के गर्ने टेन्सनै भयो।
के गर्नु, भाँडा पनि माझ्नै पर्यो, फोहोरमा खाना नि भएन, फेरि के मान्न के भयो?
आमा त्यहाँ मेरो साथी त नआउने भयो त,
होइन के कुरा गर्छ यो मुर्दार?
नआउने हो र कि?
झन् उसलाई पैसासम्म फिर्ता दिएर 5000मा बसेको कोठा 7000 ल्याउने भयो, छोराको साथी आउने भयो भनेर उसलाई निकालिदिएँ, पैसा पनि फिर्ता दिएर हिँडेँ।
त्यही त
अनि
पहिला त आउँछु भनेर कुरा गरेको थियो, सोधेको अब नआउने भएको छ।
होइन यसले किन मेरो न्यु खोज्यो कि के भएको कुरा कि के? अरू साथी खोजेर लिएर जा, बजारतिर गएर अरू साथी खोजेर लिएर त्यो नआउने भयो, अरू भयो नि त राख्नु पर्यो नि।
त्यही भएको साथी त आउनु मानेन, झन् अरू साथी आउनु मान्छ, कस्तो कुरा गर्नुहुन्छ हौ?
होइन किन यता भएका यो छोरो, यसले चाहिँ गरेर खाँदैन है यो लुन्ठेले। अब हिजो फिस गरेर भएदेखि त म त्यसलाई निकाल्दैन थिएँ नि, 5000 रुपियाँ पनि आइरहेको थियो। अब अहिले त्यो निस्केर गई, अब के अरे निस्केर गई, अर्को आउला 7000 राख्न पाइएन, त्यो भाडामा जाने भयो भनेर आश गरेर बसेको त अहिले त मेरो साथी नआउने भयो भन्छ। के भएका यी अहिलेका छोराछोरीले बोले पनि के बोले हो, केही थिरका छैनन् भाइ।
त्यही त्यतिखेर भन्ने थियो अब के अरे तिम्रो घरमा कोठा खाली छ भने मलाई एउटा दिनु, म एउटा भए पुग्छ भनेर भन्थे।
किन
अनि त्यही भएर तपाईँले भनेको हो क्या,
होइन अघि आउँछु भने मान्छे अहिले फेरि किन आउँदैन अरे त?
यहाँ मोटरसाइकल आउँदैन अरे, गाडी आउँदैन अरे, त्यो बिखोट ठाउँमा कसरी सामान बोकेर गर्ने भनेर रिसाएर नआउने भयो नि।
ए भगवान्, होइन मान्छेलाई नि राम्रो घरैसम्म गाडी जाने त 5-6 हजार कोठा पाइन्थ्यो त भने, कोठा पनि त अब 35-40 हजार पर्छ 2 कोठाको 3 कोठाको। अनि के भएका मान्छे पनि होइन, यसले गर्दाखेरि त मेरो त सबै होइन, यो मेरो छोराले त किन उँधो बाटो मात्रै लाउँछ हो मलाई।
अनि उहाँहरू पनि त्यहाँ सुविस्ता चाहियो नि त, त्यही सुविस्ता खोज्दाखेरि पनि त यस्तो भएको त।
अनि सुविस्ता भएको घरमा त घरमै गाडी जाने खालको त एउटा कोठाको 9,000 10,000 पर्छ नि। अब यो अलिकति अलिकति हिँड्नु पर्ने त तल ओर्लेर अलिकति हिँड्नु पर्ने भएर पो अनि मैले 6000 7000 दिएँ त।
मरि मरि सामान बोक्नु पर्छ अरे के उकालो बाटोमा।
अब मरि मरि नबोक्नलाई त बनाउनु पर्छ नि। न्यु रोडको त हाइवे रोडमा आफैले जग्गा किनेर घर भनिनस् तेरो साथीलाई।
के भन्नु के भन्नु अब
यस्ताको त साथी कस्तो होला, साथी चाहिँ पनि आफ्नै छोरो यस्तो छ, अनि फिस भएपछि पो भन्ने त। अनि यहाँ आएर मेरो साथी आउँछ अरे गरेर हल्लिँदै आएर त म त होला नि त भन भने। अब हेर 5000 पनि मेरो फुत्क्यो, अब 7000को मान्छे राख्न लाएँ भनेर त 5000को मान्छेलाई निकालिदिएँ। अहिले त उसको पैसासम्म फिर्ता दिएर जान्न कि भने पिरले झन् 7000 पाइने भयो भनेर 5000को मान्छे निकालिदिएँ। अहिले 5000 पनि छैन, 7000 त कुरा छैन, 5000 पनि छैन। यो के यस्तो भएको भने यसलाई के पिटेर मारिदिउँ कि म के गरौँ? हुन त छोरो मान्छे हो, करोडले पनि नपाउने छोरो हो, के पिट्न पिट्न त तैपनि
नआउने भएन, आयो भने त भइहाल्थ्यो नि, सामान म पनि बोकिदिन्छु, ल हिँड त भनेर पनि मानेन के।
छोरो हाम्रो आमा नै आउँछन् बोक्न भनिरहेको छ, यसो ल्याउनु हुन्छ त 7000को मायाले अलिकति बोकेर भए पनि माथिसम्म। त्यसको सामान के काटाकुटु के थियो होला र? त्यो कोही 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 मान्छेको त यति यसो त्यो म्याट मात्रै हुन्छ, के हुन्छ र डेरा बस्नेको सामान भन्नुहोस्।
कहाँ हो टन्न पलङ छ, दराज छ, किचन नयाँ किचन छ अरे, टनाटन सामान छ अरे के।
डेरा बस्ने जहाँ पनि किचन ऱ्याक रे, डबल पलङ रे, के रे के जोडेर बस्यो हो। आज 6 महिना एउटा घर, 2 वर्ष अर्को घर, 3 वर्ष एउटा घर, 5 वर्ष एउटा घर गर्दा गर्दै 50 वर्ष बिताएका हुन्छन्।
बिताउनु बिताउनु सामान त लिएर गएको रहेनछ त,
आधी जति बोकेर गइसक्यो त्यहाँतिर तलतिरसम्म पुर्याएर आउने होला नि त लिन। उहाँ तिम्रो जस्तो घर अन्त नि पाउँछु रे, तँभन्दा राम्री पाउँछु रे भनेर मलाई त पिट्ला जस्तो गरेर भाडामा बस्नेले हेप्न नि कति हेपेका है मलाई त मान्छेले।
पिट्नु के पिट्छ र त्यो भन्ने मात्रै हो।
भाडा तिरेर बस्या हो, तेरो घरमा त्यो सिधैमा बस्या हो भन्थे। अब भाडा तिरेर बसेर हुन्छ, भाडा तिरेर बसेर अलि नियमले बस्नु पर्यो। त्यहाँ लुगा नसुकाएर अगाडि लाज हुन्छ भन भने अगाडि सुकाइदिने, पछाडि सुकाउने डोरी छ भएको त मान्दैन मान्ने, डेरामा बस्यो भन्थे। त्यहाँनिर पूजा नगर्नु, यतापट्टि मन्दिरमा मात्रै गर भन्ने, फेरि त्यहाँ अगाडि नै पूजा गर्ने, सूर्यको पूजा गरे भन्थे, कहिले कहिले गणेशको पूजा गरे भन्थे। पूजा पनि कति गर्नु पर्यो हो खै।
उनीहरूलाई सुव्यवस्था खोजेको नि त, अब सुव्यवस्था नभएन भने यहाँ डेरामा बस्ने मान्छे आउँदै आउँदैन। अब सुव्यवस्था अब खोल्दाखेरि खर्च धेरै लाग्छ,
सुविधा खोज्न त अब एकैपल्ट पशुपतिको बाहिरपट्टिको त बगरा हो सुविधा, अन्त कहीँ पनि हुँदैन सुविधा।
कि गाडी ल्याउने बाटो बनाउनु पर्यो यो गाउँसम्म।
जान त जा, उहाँ बालेन सरकार कहाँ गएर मागेर आइज जा, बालेन रवि सुदन गुरुङ कहाँ गएर जा, बाटो पुऱ्याउनु पर्यो। हाम्रो घर मम्मीको घरमा बाटो पुगेन, यहाँ भाडामा बस्ने मान्छे पाइएन भन्छ, गर।
मैले भन्ने र तपाईँले पो भन्ने त, उल्लु उल्लु कुरा नगर्नु
त छोरो भएको के काम त, सम्पत्ति भए चाहिँ खाने भन्ने, अनि त्यो काम केही पर्यो यसो के अरे अलिकति फलानाको ऋण तिर्नु छ भने चाहिँ तपाईँ तिर्नु भन्छ, अनि त्यहाँ अलिकति ब्याङ्कमा पैसा राखेको के अरे होला बाबु भने म खाउँला नि भन्छ भने यो पनि के भन्नु भन्नु नि, पिटौँ पिटौँ लाग्छ कहिलेकाहीँ त।
नचल्नु के।
उफ, बिग्रेको मान्छेको भत्केको घर, भत्किसकेपछि के को डर जा, अब यसै उसै निकालिहाले सामान, एकतिर न एकतिर त पाइएला नि। त्यो रचनाकोमा छ कि सोध्न पर्यो अब गएर, त्यहीँ पाएँ भने त्यहीँ बस्छु, आनन्दै हुन्छ। त्यो अलक्षिणिया बुढीकोमा नि छोडिसकेँ, के जानु फर्केर, त्यो जाबीले नि अर्कालाई दिइहालिछ। रचना
हजुर
के गर्दैछौ हौ? म त यति त तनाव भएन, हेर न।
बसिरहेको यत्तिकै। कहाँ हिँड्नुभयो फेरि यस्तो सामान लिएर?
कहाँ हिँड्ने हो र, कहाँ हिँड्ने हो र, कहाँ हिँडेको भन्ने म त भन्न पनि झिझो लागिसक्यो। हेर त काली बुढी मर्नलाई कालाएर उहाँ ए निक्लिएर गइहाल्नु, मलाई अर्कैलाई दिन्छु 7000, आउने घरमा 5000मा बसेको छस् भनेर न्यु खोजेर मरी।
अँ
रिसै रिसमा हुन्छ नि त भनेर निक्लिन्छु भनेर त्यो सुन्तेलाई गएर 5000 बैना दिएँ। त्यसकोमा रचर ए दिनभरि लाएर धान गहुँ माथि निकाल्दैन अनेक गरेँ है।
अँ
अनि पछि फेरि निक्लिन खोज्दाखेरि त्यो काली बुढीले फेरि 15 दिनको पैसा दिएको थियो के बढी, अनि त्यो पैसा फिर्ता दे भनेको दिँदै दिन्न भनी।
ए ए
अनि रिसै रिसमा फेरि लु न त भनेर सर्दिनँ भनेर अब महिना पुर्याएर मात्रै सर्छु भनेर भन्न गइहालेँ।
अँ
अनि भन्न गइसकेपछि फेरि त्यसले पैसा त्यसले नि फिर्ता दिन्न भनी के महिना दिएको।
ए सुनिताले?
अनि त्यहाँबाट फेरि लु न त भनेर अब यतै बस्छु भनेर आएँ काली बुढीकोमा। काली बुढीको फेरि को त्यसको छोराको को साथी आउने रे भनेर सामान सबै निकालेर राख्दै रहेछन्। 15 दिनको भाडा नि फेरि फिर्ता दिए के।
ए
अनि बस्छु भनेर यो बोकेर गएँ, त्यसले फेरि अर्कैलाई दिइसकेर मरे भनी के रे, बैना दिइसक्यो भनी के रे। अनि फेरि म त घर न घाटको भएँ यार, देऊ न एउटा रुम मलाई।
यहाँ त छैन रुम, सब प्याक छ, खाली नै छैन, अनि कहाँबाट दिनु?
त्यसो नभन न के, एउटा तिम्रो त्यो माथि भए पनि देऊ, म 15 दिन एक महिना बसौँला बरु, तिमीलाई असहज हुन्छ भने एक महिना जति देऊ, त्यहाँबाट पछाडि अनि म अन्त खोजेर बरु दिन्छु।
अब कहाँ माथि दिनु? आफू जो माथि बसेछ अब त्यत्रो प्याक छ आफ्नो।
अनि त्यत्रो तिमीलाई त्यो फ्ल्याटै के काम चाहियो त नि, एउटा रुम चाहिँ देऊ न त मलाई। अब अन्त नखोजुन्जेल अब यो बोकेर कहाँ हिँड्ने, यता र उता बोकेर हिँड्दा हिँड्दामा त
अब आफ्नो घरको सामान हुन्छ, धान गहुँ सबै त्यही माथि राखेको छ, तल पुरै भाडामा दिएछु,
मिलाएर गरिदेऊ न त्यति।
कहाँ हुँदैन। अब आफै बसेछ, कहाँ भाडामा नि कहाँ माथि दिनु त।
के गर्ने होला है, म त यति त तनाव भन।
अब तल त्यही तल सबै दिएको कोठामा कोठा कति फोहोरो गरिदिएर अब माथि दियो भने झन् कति फोहोरो हुने होला।
यो 72 सालमा भूकम्प आएको नि राम्रै भएछ जस्तो लाग्यो मलाई त। जा अब यसै भन त्यसै भन, बरु सम्मै सबै बनाइदियो भने आनन्दै हुने रहेछ, केही न कामको। फोन गरेर फेरि दिमाग खराब गर्छन् यहाँ मान्छेलाई कति तनाव भएको बेलामा। गएँ त नि,
अनि यही अब अरू ठाउँ होला नि त खोज्नु।
अब अरू ठाउँमा पनि पाउन त पाइएला नि, यत्रो विधि घर छन् के अरे, अब नपाउने भन्ने त कुरा भन, अहिले तत्काल नपाइएला भनेर भनेको हो, फ्रीमा बस्ने होइन पैसैमा बस्ने हो के अरे।
अब कोठा खोज्न आए त कमसेकम खाली आए त हुन्थ्यो। कस्तो खालको आइमा यहाँ त त्यो बेडको त पछाडिको बोक्दै हिँड्ने, त्यही सामान राखेर अरू ठाउँ खोज्ने, अलि राम्रो रुम खोज्ने। यो गाउँमा नि कति धेरै रुम छ त।
कति साह्रो हेपेका हेप्न पनि, रुममा बस्ने भनेपछि त हेप्नुसम्म हेप्ने के यी मान्छेहरूले नि। जहाँ अब पुर्ख्यौली सम्पत्तिमा एउटा घर यसो के बनाएका छन्, कति न करोडौँपति भए मर्दाखेरि सँगै लान्छु जस्तो गर्छन् है गर्न पनि। मरुन् राक्षसहरू। अब त्यहीँ जान्छु र त्यही काली बुढीलाई बरु 1000 थपेर भए पनि दिन्छु, अनिखेरि यो महिना यहीँ बस्छु, अर्को महिनामा खोजेर सर्छु भन्छु र एक महिना चाहिँ जे जस्तो भए नि त्यहीँ बस्न पर्यो बरु, जे जस्तो भए नि कहिले सर भनेर दिमाग फुस्केको जस्तो गरे नि कहिले फेरि बसे हुन्थ्यो जस्तो गर्छिन् के अरे, बरु त्यहीँ बस्छु। यसै भन त्यसै भन, यी नाथेहरूले झन् देलान् भनेको त दिँदै दिएनन्।
भित्र लगेर राखिदिनु पर्यो यो सामान, एउटा दुइटा भए पनि। यही बस्यो भने 5000 भए पनि दिन्थे। अब यसलाई पनि बस बस भन्नु पऱ्यो क्यारे, 5000 भए पनि दिन्थे। अब त्यो छोरा मोर्दारले गर्दाखेरि हेर न, अब 7000 दिने आउँदैछ मेरो साथी भनौँ, मैले त आउला नि त भनेर भनेको त अब 7000 पाउने भए 5000 पर्ने, जाओस् त जाओस् भनेर पैसासम्म फिर्ता दिएर पठाएको। यही बस्यो नि बसोस् भन्नु पऱ्यो। अब के गर्नु, आइबा के गर्नु होइन। फेरि कोठा पाउँछु भनेर गर्थेँ त फेरि आयो।
एकैचोटि लाने हो अब भनेर।
अब मेरो छोराको साथी आउँदैछ 7000मा, अब 7000 तिर्ने भए यहीँ बस्नु त तै बस्ल।
अनि मेरो घरदाहरू खै त फेरि यहाँको
भित्र राख्थ्यो अनि पानीले भित्र कि भनेर शत्रुको पनि माया गर्ने मान्छे म, के गर्नु?
पर्छौ तिमी बुढीले।
माया लाग्छ आफूलाई, यो पापी मन छैन कि तिमीहरू हेर्दा मात्रै काली अनुहार न दनमार्की भन्छौ, सोध्छौ तिमीहरूको सोचमा त्यस्तो छ, तर मेरो मन चाहिँ एकदम सफा छ। बाछी टाढा भिल्ला, अब यहाँबाट सरे पनि त अर्को ठाउँमा गएर त्यसलाई बस्नुपर्छ नि भनेर मैले चाहिँ भित्र लगेर राख्थेँ।
बहाना नबनाऊ क्या बुढी, बहाना नबनाऊ। तिमी साह्रै दया गर्ने मान्छे त होइन, दया गर्ने भइदिया भए त किन हटाउँथ्यौ र? अब यो महिना यहीँ बस्न पर्यो, अब यो महिना सकेपछि अन्त जान पर्ला।
मेरो छातीतिर हेर्थेँ त, अब हेर्दा हेर्दै पुग्लो।
खै ल्याउ त जाउ, चक्कु चिरेर हेरौँ कस्तो रहेछ।
म कस्तो दयालु रहेछ तिमीले अनचिन्छ मलाई।
जाऊ जाऊ न त जाऊ, त्यो चक्कु लिएर आऊ क्या, अनि काटेर हेर्छु। अनि
बस्न बस ल, भइगयो भइगयो बस, अब एक महिना होइन बस, अब एक महिनाको तिर्या छिटो, अब अहिले तँलाई फिर्ता दिए पैसा ले, अब बस बस ल बस तै बस।
कस्तो बस हो फेरि, सधैँलाई बस।
7000 तिर है फेरि तिर चाहिँ अब चाहिँ
बाउला कुरा नगर बुढी, यस्तो माटो र ढुङ्गाको घरमा, यस्तो लिपपोत गर्ने घरमा 7000 त तिर्दैन।
सुनको घर हुन्छ त, माटो र ढुङ्गाको त हुन्छ जस गर्ने घर, सिमेन्टी माटो ढुङ्गा, सुनको घर हुन्छ त, तामा पित्तलको घर हुन्छ त, के बुद्धि हो तिमीहरूको?
अन्त ढलान प्लास्टरको घरमा लिपपोत गर्न पर्दैन, कलर लगाएको कति आनन्द हुन्छ बस्न।
प्लास्टिकको घरमा त उडाएर लैहाल्छ नि त त्यो होर्र बतास आउँदा।
नचाहिने हावा हावा कुरा नगर।
7,000 त म त तिर्दैन के अरे, 5,000मा भने बस्छु, त्यही 5,000 भए थप्न त थप्दैन म त यस्तो घरमा त।
होइन त खुब तर्केर गरिदिएछ, तेरो जस्तो घर अन्त पाउँछ दिएन अरूले।
तर्केर त गएकै हो, दिन त दिन्थ्यो त नि, एउटी राक्षसनीले फेरि अर्कोलाई दिएर मरी चाहिँ तिमी बुढीले गर्दाखेरि हो क्या। तिमीले उहाँ पैसा दिनौ फिर्ता अनि बस्दिनँ भनेर गर बस्दिनँ भनेर आएको थिएँ, अर्को आएछ अर्कोलाई दिछे फेरि त्यसले।
ल हेर कस्तो हुँदा थाहा पाएँ नि, म जस्तो अरू हुँदो रहेछन्।
ए तिमी बुढी जस्तो त पाउन त के पाउनु र, राम्रै पाउँथ्यो नि, अब तिम्रै कारणले गर्दा हो क्या। तिमी रहेछौ क्या अलक्षिणे, तिम्रो अलक्षिणले गर्दा यहाँ मलाईसम्म अलक्षिण लाग्यो।
तँ त भाग्यमानी रहेछस् भन्न, म जस्तो घरबेटी पाउन त
त्यही त, तिमीले चाहिँ म जस्तो रुममा बस्ने मान्छे पाइछौ क्या, भाग्यमानी सम्झौ।
कति नै पाउँछु म, ढल नै घर पाउँछु, तेरो माटोको घरमा बस्दिनँ म झाक लाएर गएँ।
अनि तिम्रो पनि त त्यो 7,000मा दिन्छु भन्थ्यौ त, त्यो नआउने भएर फेरि बस बस भनेको।
ए सबर अहिले त भारी नै बोकेर आइदियो त त्यो खाटको त्यो लिएर गएको।
अब के गर्ने त, नबोकेर अब फाल्दिन मिलेन, आफ्नो यत्रो पैसा हालेर ल्याएको, यत्रो दुःख गरेर पैसा कमाएर।
त्यो त मैले सोचेको थिएँ यसलाई चाहिँ कहाँ चाहिँ दिएला त अहिलेको जमाना।
अनि मैले पनि त तिमी बुढीको तिमी जस्तोको घरमा को आउला भनेको थिएँ, नआउने भएर त मलाई बस भने के ल्याउने, नत्र भए त बिहानसम्म उफ्रिन्थेँ।
होइन होइन आउनु त किन्न आउनु, म त 7,000 दिन्छु भनेको थियो, त अब बसिरहेको मान्छे माया लाग्छ नि, म अब माया त
लाग्छ तिमी बुढी माया गर्ने मान्छे भएदेखि यसरी सामान निकालिदिन्थ्यौ। रिस नउठाऊ है मलाई।
बस बस यहीँ बस यहीँ बस ल। अब के गर्नु त, छोरी जस्तो भएर बसेको थिएस्, कहिलेकाहीँ नसके बेला भाँडा पनि धोइदिएकी थिएस्, अब यसो कपाल पनि कोरिदिएकी थिएस् है, सेवा पनि गरेको थिएस् है। मैले झुटो बोल्नु हुँदैन डेरा बसेको मान्छे भनेर मलाई यसो नसकेतिर एक गिलास पानी पनि तताएर दिएको थिएस्, गरेको थिएस् गर्न त।
अनि यो दिमाग अघि नै चाहिँ कहाँ गएको थियो र निक्लेर जा भने ऊ हिजो
अब सात अब के गर्नु, त्यो रिसा झोका बेत परिँदैन नि नानी,
जति गरे नि नहुने रहेछ क्या घरबेटीहरूलाई त, जति सुमसुम्याएर तेल लाए पनि जति मालिस गरे नि
रिसा झोका बेत परिँदैन नि, के बुद्धि छ तेरो चाहिँ? म बुद्धि नभएको भए तेरो त्यो सामान बाँची भित्रबाट भित्र राख्थेँ त, म बुढी मान्छे यत्रो हात खुट्टा दुखाइ दुखाइकन है है गर्दै लगाएर भित्र राख्थेँ।
राख्छौ तिमी बुढीले निकालिदिने मान्छेले।
होस् अब त्यो
उम्केको माछा तिन धार्नी भन्थ्यौ, हुन्जेलसम्म तिमीलाई धेर भयो, अनि निक्लेर जाने भएपछि अनि माया लाग्यो होला नि, म यो जस्तो मान्छे त फेरि अरू पाउँदिनँ जस्तो लाग्यो होला, अनि त्यही भएर बस बस भनेर सामान भित्र लगेको होला है।
त पनि त यो जस्तो घर पाइँदैन, फर्केर आइदिए त त्यत्रो भारी बोकेर गएको पछि त्यो खाट आदि बोकेर गएको थिएँ।
यो जस्तो घर त होइन, गतिले घर पाउँथे, गतिले घर पाएको थिएँ, तिमीले गर्दा हो।
हो तिमी मलाई दोष लाउँछु फेरि, तिमीले गर्दा अरे मैले पाइनँ, मलाई दिँदो रहेछ भन्न।
हो त। लु अब नि भित्र हुल्नलाई यहाँ सघाउ, अब म मात्रै त कहाँ सक्छु, यो बोकेर सारा संसार हिँड्दा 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 गलेर मर्न लागिसक्यो आज।
ल ल ल म सघाइहाल्छु नि ल। अँ ल ल ल
भरे 1 केजी खसीको मासु ल्याएर पकाएर खुवाउ बुढी।
ल ल हिँड हिँड ल बस बस। अब के गर्नु, कहाँ जाँदैछ बा? अब तेरो नि
म त फेरि 5,000 भन्दा त तिर्दैन है बुढी माउ,
अब के गर्नु, 1000 थप्थेँ नि त ल, 6-7 हजारमा तिर्ने भयो ल।
थप्दैन म त, कहाँबाट ल्याएर थप्ने हो र
भगवान् दिन्छन् हेर, त आँट म पुऱ्याइदिन्छु भन्छन्। मलाई मान्छेले के खान्छ र यसले भन्थ्यो मेरो कहिले दुःख छैन ल, तेरो पनि त्यस्तै हो, भगवान्ले दिन्छन्।
तिमी बुढीको।